Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
सुरक्षाको कारण देखाउँदै धेरै देशहरूले हुवावे कम्पनीलाई बहिष्कार गरिरहेका बेला नेपाल सरकारले भने काखी च्यापेको छ। उच्च स्रोतका अनुसार नेपाल सरकारको केन्द्रीय इन्टरनेट सेवा प्रदायक राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई बाइपास गर्दै प्रधानमन्त्री कार्यालयले गर्ने सम्पूर्ण सूचना र प्रविधि सम्बन्धी व्यवस्था गर्न हुवावे कम्पनीलाई बिना टेन्डर जिम्मा दिएको हो। उच्च स्रोतका अनुसार प्रधानमन्त्रीको ठाडो आदेशमा हुवावेलाई सिंहदरबारको सूचना प्रविधि जिम्मा लगाउने निर्णय भएको हो। प्रधानमन्त्री कार्यालयले प्रदेश तथा स्थानीय तहसँग गर्ने भिडियो कन्फरेन्स, राष्ट्रिय गौरवका योजनाहरूमाथिको छलफलदेखि सम्पूर्ण सूचना प्रविधिसँग सम्बन्धित कार्यहरू अब हुवावे कम्पनीले गर्नेछ। अर्थात् प्रधानमन्त्री कार्यालयका सम्पूर्ण गतिविधि हुवावे कम्पनीले रेकर्ड गर्नेछ, जसलाई राष्ट्रिय सूचनाका सवालमा अति नै संवेदनशील पक्ष मानिन्छ। चीनको सबैभन्दा ठूलो स्मार्टफोन विक्रेता कम्पनी हुवावे संसारभरि विवादित बन्दै गइरहेका बेला नेपाल सरकारले सूचना सम्बन्धी सम्पूर्ण गोपनीयता सोही कम्पनीलाई बुझाउने निर्णय गरेको हो। नेपाल टेलिकम हुवावेको प्रविधिमा छ भने एनसेल पनि मलेसियन कम्पनीसँग आबद्ध भएपछि हुवावेकै शरणमा पुगिसकेको छ। अमेरिका, अस्ट्रेलिया र न्युजिल्यान्डपछि फ्रान्स र जर्मनीले समेत हुवावेका उत्पादन प्रयोग नगर्ने जनाएका छन्। फ्रान्सको सञ्चार कम्पनी अरेन्जले 5G नेटवर्कमा हुवावेका उत्पादन प्रयोग नगर्ने घोषणा गरेको छ भने जर्मनीको दिउत्से टेलिकमले पनि हुवावेका उपकरणबारे पुनः विचार गर्नुपर्ने उल्लेख गरेको छ। फ्रान्सको सबैभन्दा ठूलो टेलिकम कम्पनी अरेन्जले शुक्रबार 5G नेटवर्कमा हुवावेलाई प्रमुख स्थान नदिने उल्लेख गरेको हो। बेलायती कम्पनी बीटीले पनि 5G वायरलेसमा हुवावेका उपकरण नअपनाउने यसअघि नै बताइसकेको छ। चिनिया दूरसञ्चार कम्पनी हुवावेका वित्तीय अधिकृत मेङ वाङझाउ क्यानाडामा पक्राउ परेपछि यो कम्पनी झनै विवादित बनेको छ। मेङ हुवावे कम्पनीका संस्थापक रेन झेङफाईकी छोरी समेत हुन्। मेङका पिता एवं हुवावेका संस्थापक झेङफाई चिनिया जनमुक्ति सेनाका पूर्व इन्जिनियर हुन्। क्यानाडाको न्याय मन्त्रालयले एक वक्तव्यमा मेङलाई भ्यान्कुभरबाट डिसेम्बर 1 तारिखमा गिरफ्तार गरिएको जनाएको छ। इरानमाथिको अमेरिकी नाकाबन्दीको हुवावेले अवज्ञा गरेको आरोपमा अमेरिकी अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। उनीहरूका अनुसार हुवावेले चिनिया सरकारको लागि काम गर्ने गर्छ। उनीहरूको अर्को पनि दावी रहेको छ कि उक्त कम्पनी राष्ट्रिय सुरक्षाका दृष्टिले खतरापूर्ण छ। चिनिया गुप्तचर निकायसँग हुवावेको आबद्धता रहेको अमेरिकाले आरोप लगाउँदै आएको छ। तर अमेरिकाले सुरक्षा खतराबारे आफूमाथि लगाएको आरोपको हुवावेले खण्डन गर्दै आएको छ। अमेरिकाले चिनिया कम्पनीमा निर्मित सामान प्रयोग नगर्ने मुलुकलाई उनीहरूको दूरसञ्चार विकासका लागि थप आर्थिक सहयोग गर्ने पनि वचन दिएको छ। अमेरिकाले आफ्ना जनतालाई हुवावेका स्मार्टफोन नकिन्न भनेको छ भने सरकारी एजेन्सीहरूमा हुवावेका स्मार्टफोन तथा अन्य उपकरण खरिदमा प्रतिबन्ध लगाइएको छ। उता बेलायत, न्युजिल्यान्ड, अस्ट्रेलिया, भारत लगायतका देशले पनि 5G नेटवर्कमा हुवावेका उपकरण प्रयोगमा रोक लगाएका छन्। चीनले हाम्रो राष्ट्रिय सुरक्षा चासोलाई सुझबुझपूर्ण किसिमले बेवास्ता गरिरहेको छ र संयुक्त राज्य अमेरिका तथा हाम्रा गठबन्धन राष्ट्रहरूले यस्तो परिस्थितिलाई टुलुटुलु हेरेर बस्न सक्दैनन्, अमेरिकी सिनेटर बेन सासेले विज्ञप्ति मार्फत भनेका छन्। अमेरिकाले साइबर सुरक्षाको खतरा देखाउँदै युरोपेली तथा एसियाली मुलुकहरूलाई चिनिया दूरसञ्चार कम्पनी हुवावेद्वारा प्रवाह गरिने सेवा नलिन यसअघि नै आग्रह गरिसकेको छ। हुवावे विश्वभर स्मार्टफोन तथा टेलिकम उपकरणहरू उत्पादन र बिक्री गर्ने चिनिया कम्पनी हो। यसको मुख्यालय चीनको सेन्झेनमा रहेको छ। अघिल्लो वर्ष हुवावे कम्पनी विश्वको दोस्रो स्मार्टफोन निर्माता कम्पनी बनेको थियो। यो कम्पनीले 5G टेक्नोलोजीको विकासमा काम गरिरहेको छ। सुपरफास्ट वायरलेस नेटवर्कको क्षेत्रमा प्रभुत्व कायम गर्ने चीनको योजना पूरा गर्नमा यो निकै महत्त्वपूर्ण साबित हुनेछ। हुवावेले आफ्ना उत्पादनहरू विश्वका 170 देशले विश्वास गरिरहेको दावी गर्दै आएको छ। यस कम्पनीमा विश्वभर 1,50,000 भन्दा बढी कर्मचारीहरू कार्यरत रहेका छन्। चीनमा प्रविधि क्षेत्रको सबैभन्दा ठूलो कम्पनीको रूपमा रहेको हुवावेले विश्वमा प्रविधि जगतको सुपर पावर बन्ने चिनिया लक्ष्यपूर्तिमा ठूलो भूमिका खेल्ने देखिएको छ।
प्रधानमन्त्री कार्यालयले असुरक्षित मानिएको विवादित कम्पनी हुवावेलाई सूचना प्रविधिको सम्पूर्ण जिम्मा लगाएपछि गोपनीयता कुनै पनि बेला लिक हुन सक्ने वरिष्ठ सूचना विज्ञहरूको विश्लेषण रहेको छ। प्रधानमन्त्री कार्यालय यस कुरामा बेखबर छ या यो उसको आफ्नै डिजाइन हो भन्ने सम्बन्धमा भविष्यमा कुरा खुल्दै जाला, तर त्यति बेलासम्ममा नेपालका धेरै गोपनीय सूचनाहरू हुवावेको पोल्टामा परिसक्नेछन्।